हामी एक्लो घर जहाँ बस्ती छ अथवा यहाँ दुईजना आमा र बुवा बस्नुहुन्छ त्यो घरमा आएका छौँ। तर आउँदै गर्दाखेरि अलिकति खिन्न बोध हुने प्रकारको दृश्य यहाँ देख्न सक्छौँ। तिनवटा ढोका, तिनवटै ढोकामा साँचो लगाइरहेको देखिन्छ, बन्द छ। तर उहाँहरू धेरै टाढा जानुभएको छ जस्तो चाहिँ लाग्दैन, किनभने यहाँ बिसुन सुकाउनु भएको रहेछ। हल्का सिमसिम पानी पनि परिरहेको छ अहिले। एकछिनपछि पक्कै पनि आउनुहुन्छ होला। यतापट्टि कति राम्रो भान्सा कोठा जस्तो रहेछ, यतापट्टि घर छ। ओहो, क्या दृश्य छ, क्या सिन छ, हेर्न सक्नुहुन्छ। तर एक्लै बसेर पनि कति राम्रो। ओहो हो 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 हो, सुटिङ त यही ठाउँमा गर्नुपर्छ जस्तो लाग्छ। र पारिपट्टिको दृश्य देख्न सकिन्छ। आहा ओ, यहीँ देख्न सक्नुहुन्छ, यहाँ तलपट्टि बाँझिएको छ, अरू घरहरूमा मान्छेहरू बस्नुहुन्न, छोडेर गइसक्नु भएको छ भने यहाँ चाहिँ एउटा घर छ, देख्न सक्नुहुन्छ कति राम्रो घर छ। हाम्रो साथीहरू चाहिँ वेटिङ गरिरहनु भएको छ। आउनुहोस्, घरमा बस्नु न, अहिले बस्नुहोस् बस्नु, अब आउनुहुन्छ होला, कतै जानुभएको छ होला अहिले। सुन्तलाका रुखहरू देख्न सक्छौँ। हामी योभन्दा पहिला पनि एकचोटि आएका थियौँ, त्यति बेला यहाँ सुन्तलाका फलहरू नै थिए। ओहो, बढाइ हान्ने त हो, तर तपाईँ त रातो भाले पनि लिएर आउनु भएको छ, किन हो?
बढाइहाल्ने कसो?
उठाउने हो
उठाउन भन्दा नि यो वन पूजा गर्न लाग्यो।
वनपूजा गर्नलाई? ल, उहाँ तपाईँको पूजा एकदम।
वन पूजा गर्नु पल्काउनु छ कि
र बस्ती त छ त पारी पारी धेरै टाढा छ, तर यहाँ एक्लो घर छ, हेर्नु न। यतापट्टि जङ्गल छ, माथिपट्टि जङ्गल छ।
डोकोमा तोरेको
यस्तो ठाउँमा हामी आइपुगेका छौँ। यहाँको आमा बुवा पक्कै पनि केही समयपछि आउनुहुन्छ होला। आइसकेपछि हामीले मिठा मिठा कुराकानी त गर्नेछौँ, उहाँका दुःखहरू पनि साट्नेछौँ। यहाँ फोटाहरू रहेछन्, उहाँको फ्यामिलीको फोटाहरू होला। घर परिवारमा को को हुनुहुन्छ, कहाँ हुनुहुन्छ, यी सबै कुराहरू हामी गर्नेछौँ। नेपालका विशेष गरेर पहाडी भूभागका घरहरू, बस्तीहरू उठ्ने क्रम जारी छ। पछिल्लो समयमा लाखौँ खर्च गरेर, विशेष गरेर देश परदेशमा गएर आफ्नो प्राणको बाजी लगाएर कमाएको पैसाले बनाएका कति राम्रा राम्रा संरचनाहरूमा अहिले धमिरो लागेको छ। मान्छे बस्नुहुन्न र ती घरहरू थोत्रिएका छन्, मुसाको रजाइँ चलिरहेको छ र भित्रभित्रै भइरहेको छ। तर उहाँहरू चाहिँ एक्लै बस्नुभएको छ। के छ उहाँहरूको वास्तविकता? उहाँहरू पनि यहीँ बस्ने नै हो अथवा कतै जाँदै हुनुहुन्छ, त्यो कुरा पनि हामीले गर्नेछौँ। दर्शकहरू, आमा चाहिँ आउनुभएको छ, सायद घाँस काट्न जानुभएको थियो होला। हामी गोठमै जाँदैछौँ, अलिकति यतापट्टि रहेछ गोठ चाहिँ। बुवा चाहिँ कता हुनुहुन्छ अब सोधौँला।
हजुर
ए, फोन आएको रहेछ आमाको। आमा नमस्ते।
नमस्ते।
ए, हामी त हजुरको घरमा आएको थियौँ, अनि कहाँ जानुभएको थियो त?
हजुर म घाँस काट्न गएँ।
घाँस काट्न जानु थियो।
हजुर
ए, भैँसी पाल्नु, भैँसी राँगा रहेछन् है।
हजुर छन्, तिनवटा छन्।
कतिवटा छन्? तिनवटा। ए, बाख्रा नि पाल्नु भएको छ।
हजुर, सातवटा बाख्रा छन्, तिनवटा भैँसी छन्। अब बुढाबुढी मात्र छौँ, यस्तो दुःख छ।
ए हजुर हजुर, त्यही सुनेर होइन के रहेछ फेरि, त्यो पनि बुढाबुढी मात्रै हुनुहुन्छ, त्यो पनि फेरि यो एक्लो ठाउँमा कोही बस्दैनन्, घर तलमाथि फेरि घरहरू पुरै अरूले छोडिसके, खाली घर छन् है।
हजुर हजुर छोडे खाली घर छन्, हामी मात्रै एक्लै घर छ। यसो ए दुःख छ। अब कसैले कोही बिरामी भयो भने गरिदिने मान्छे कोही छैन, यस्तै छौँ।
हजुर हजुर हजुर, त्यही सुनेर होइन कस्तो रहेछ भनेर चाहिँ हामी आएको थियौँ कि यहाँसम्म।
हजुर
अनि घाँस काट्न चाहिँ कति टाढा जानुभएको त?
टाढै जानुपर्छ त, माथि त तर अलिक परै जानुपर्छ।
तर पाइन त पहिला जस्तो, पहिला पहिला जस्तो त छैन होला, नजिक नजिक पाइन्छ होला।
अचेल त पहिला पहिला जस्तो त अचेल पाइन्छ, अचेल त नजिकै सबै।
फेरि आगो लागेछ जङ्गलमा पनि होइन, त्यसले पनि फेरि घाँस गाह्रो भयो होला।
जङ्गलमा आगो लाहा ए खासै आगोले खाएको पाइन्न, अलि परि जानुपर्छ।
हजुर हजुर, अब घरतिर जानुहुन्छ? बुवा फेरि कहाँ हुनुहुन्छ त?
बुवा शान्तिपुर जानुको, आफ्नो घर छोराले घर बनाएको यता हेर्न जानुको कि।
ए शान्तिपुर बजारमा।
हजुर।
ए छोराले घर बनाउँदै हुनुहुन्छ। ए भनेपछि तपाईँहरू पनि अब जाँदै हुनुहुन्छ यहाँबाट?
अब हामी पनि जाँदैछौँ।
ए अब यो ठाउँ तपाईँहरूले पनि छोड्दै हुनुहुन्छ।
अब छोड्ने बाध्यताले छोड्नु पर्यो, एक्लै भइयो। अब
हो, कति वर्ष भयो नि यहाँ बसेको?
यहाँ त भए थुप्रा वर्ष, कति वर्ष भयो भए।
ए है, एकछिनपछि धेरै कुराहरू हामी घरमै बसेर गर्छौँ होइन।
हजुर हजुर
अहिले त हजुरलाई फेरि मैले ठ्याक्कै यहाँ उभिहालेँ, हिँड्नु घरतिर जाउँ।
हजुर।
दर्शकहरू बुवा आउनुभएको छ, देख्नुभयो। हामीलाई देखेर अलिकति आश्चर्य पनि मान्नुभयो जस्तो पनि लागेको छ। सधैँ घरमा त बुढी मात्रै हुन्थ्यो, आज त यहाँ धेरै छन् भनेर पनि आत्तिनु भयो होला। म कुरा गर्न चाहन्छु बुवासँग पनि। आज जाडो जाडो पनि छ, देख्नुभएको छ मौसम। मेरो अब यो लगाएको पनि पानी परिरहेको छ। अहिले त अलिकति बिदो भएको छ, अघि त पानी परेको थियो, त्यो कारणले गर्दाखेरि पनि होला। ल आउनु आउनु।
हजुर
अब पारी पारी त सबै देख्न सक्नुहुन्छ, पुरै बस्ती छ, अलि तल पनि बस्ती छ होइन। तर यहाँ चाहिँ यो तल पनि जङ्गल, माथि पनि जङ्गल, दायाँ पनि जङ्गल, बायाँ पनि जङ्गल, त्यो पनि छोडेका पुराना घरहरू, त्यसमा एउटा घर, त्यहाँ चाहिँ बुवा र आमा बस्नुहुन्छ। डराउनु भयो कि होइन? नडराउनुहोस्, आउनु आउनु, छिटो आउनु।
हजुर,
नमस्कार बुवा।
नमस्कार।
ए कहाँ जानुभएको थियो?
म सानोतिर छोराले घर बनाएको यसो हेर्ने भनेर।
ए के को लागि? छोराले घर बनाएको?
हजुर हजुर,
अब तपाईँकै घर हो नि अब। ल आउनु आउनु, यता आउनु।
आस्ते आस्ते आउँदैछु हजुर।
हजुर हजुर, उकालो है।
उकालो
कति समय लाग्छ शान्तिपुरबाट यहाँ हिँडेर आउनलाई?
लाउँछ हजुर, बुढो मान्छे अब 3 घन्टा जति।
3 घन्टा लाग्छ।
हजुर खान्छ।
यो उकालोले पनि खान्छ होला। पहिला जवानीमा त छिटै आउनुहुन्थ्यो होला नि।
म त 1 घन्टा हिँड्थेँ भरेर भुरे चढेर उठेर।
बुवा रमाइलो पनि हुनुहुन्छ जस्तो लाग्यो। आज रमाइलो कुराकानी पनि गर्छौँ। आज हामी उहाँहरूसँगै बस्छौँ, आज उहाँहरूसँगै खान्छौँ, उहाँहरूसँगै आज भलाकुसारी गर्छौँ, रमाइलो पनि गर्ने हाम्रो तयारी पनि छ। तर अहिले चाहिँ भर्खर आउनुभएको छ होइन।
हजुर हजुर
अब शान्तिपुरमा चाहिँ छोराको घर बन्दैछ, अर्थात् हजुरहरूकै घर बन्दैछ होइन।
हजुर हजुर
यहाँ चाहिँ एक्लै बस्नु हुँदो रहेछ आमा र तपाईँ दुईजना।
हजुर हजुर हजुर।
अब चाहिँ तपाईँहरू पनि जाँदै हुनुहुन्छ। कति समयपछि जानुहुन्छ अब?
अब वर्षमा 1 वर्ष बस्छौँ,
1 वर्ष भनेपछि त टन्नै छ नि त्यसो भए।
छ टन्ने छ हजुर, 1 वर्षपछि।
अब गाह्रो कति छ, साह्रो कति छ, कति अप्ठ्यारो परे, कति बाघ भालुले कति तर्साए होइन।
हजुर हजुर
गोठ उतापट्टि अलिकति यतापट्टि रहेछ होइन, एक्लो होइन, जङ्गली जनावरहरूको नजिकै होइन।
हजुर हजुर हजुर
यस्तो धेरै कुराहरू छ दर्शकहरू है, उहाँहरूसँग म गर्नेछु। अहिले चाहिँ अब उहाँ पनि भर्खर आउनुभएको छ, भारी पनि बोक्नु भएको छ, हल्का भारी पनि भयो होला।
हजुर।
अहिले चाहिँ घरतिर जाउँ है।
स्यासै हुन्छ हजुर।
दाँत त झरेछन् हजुरका।
दाँत झरेर के बुढो भइहाल्यो के गर्ने।
कति वर्षको हुनुभयो?
म 65 66 भयो मलाई हजुर।
हुनुभयो है।
दुईचोटि भत्ता खाइसकेँ।
ए दुईचोटि भत्ता खानुभयो।
दुईचोटि भत्ता नि खाइसकेँ, अब बुढो भइगयो हजुर, के गर्ने।
ल घरतिर जाउँ है त।
हस् हस्, ल ल जाउँ।
ल हामी आउँदाखेरि त आमा पनि घाँस काट्न जानुभएको रहेछ, अनि हामी त हजुरको घरमा आएर कुरेर बस्यौँ।
हजुर हजुर हजुर,
ल जाउँ, ल जाउँ।
ल जाउँ जाउँ।
बिस्तारै रात पर्दैछ, तर यो क्यामेराको लाइट चाहिँ अलिकति बढी नै छ, देख्नुहुन्छ, दिउँसो जस्तै देखिएको छ, तर अब लगभग रात ढल्दैछ। आमा चाहिँ घाँस राख्नको लागि गोठतर्फ लाग्नुभएको छ।
यस्तो छ गोठा, गोबर छाडी छैन।
हजुर
बिस्तारै रात पर्दैछ र हामी उहाँहरूसँग घरमै बसेर केही भलाकुसारी गर्नेछौँ।
हजुर हजुर।
उहाँहरूले जीवनमा भोग्नुभएका सुख दुःखका कुरा गर्नेछौँ र केही रमाइलो पनि गर्नेछौँ, तर त्यो अर्को भिडियोमा गर्नेछौँ। र यो भिडियोबाट पनि हामी बिदा हुन चाहन्छौँ। नमस्ते।